सिद्धबाबा सुरुङ मार्गमा एक वर्षभित्र गाडी गुड्ने। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग एक वर्षभित्रै नै सञ्चालनमा ल्याउने लक्ष्यसहित तीव्र गतिमा निर्माण कार्य अगाडि बढिरहेको छ। यद्यपि सुरुङ मार्गको सम्पूर्ण निर्माण अवधि अझै 2 वर्ष बाँकी रहेको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर कृष्णराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार सुरुङ मार्गलाई समयभन्दा अघिल्लो समयमा नै सम्पन्न गरी सवारी सञ्चालनमा ल्याउने उद्देश्यले कामलाई तीव्रता दिएको छ। सिनियर डिभिजनल इन्जिनियर अधिकारीका अनुसार हाल सुरुङ मार्गको आन्तरिक भागमा लाइनिङ, ढलान, कलभर्ट निर्माण लगायतका कार्यहरू जारी छन्। यससँगै सुरुङ बाहिरी संरचनाहरूमा पनि स्लोप डाउन, हेलिप्याड, कलभर्ट जस्ता आवश्यक निर्माण कार्यहरू तीव्र गतिमा अगाडि बढाइएको छ। सुरुङ मार्ग सञ्चालनका लागि आवश्यक उपकरणहरूको खरिद प्रक्रिया समेत अघि बढाइने अधिकारीको भनाइ छ। उनले भने अबको 10-12 महिनाभित्र सबै निर्माण कार्य सम्पन्न गरी सुरुङ सञ्चालनमा ल्याउने लक्ष्य छ। यसका लागि समन्वयात्मक ढङ्गमा सबै पक्षले काम गरिरहेका छन्। हालसम्म सिद्धबाबा सुरुङ मार्गको 45.58% भौतिक प्रगति र 43.8% वित्तीय प्रगति भइसकेको छ। आयोजनाको 1126 मिटर लामो मुख्य सुरुङ माघ 11 गते ब्रेक थ्रु गरिएको थियो, जुन यस आयोजना सन्दर्भमा एउटा ठूलो उपलब्धि मानिन्छ। सुरुङको मुख्य मार्गको उत्खनन सम्पन्न भइसकेपछि अहिले आन्तरिक संरचनागत कार्यहरूलाई प्राथमिकता दिएको छ। त्यस्तै आयोजनामा समावेश 3वटा बाइपास सुरुङहरू पनि सफलतापूर्वक निर्माण गरिएका छन्। 161 मिटर लामो बाइपास 2 सुरुङ गत पुस 7 गते र 151 मिटर लामो बाइपास 1 सुरुङ असोज 4 गते र 130 मिटर लामो बाइपास भदौ 26 गते ब्रेक थ्रु गरिएको थियो। सुरुङको सुरक्षा र भूस्खलन न्यूनीकरणका लागि दक्षिण र उत्तर दुवैतर्फ स्लोप प्रोटेक्सनको काम अगाडि बढाइएको छ। दक्षिणतर्फको आवश्यक पर्ने 2300 वर्गमिटर मध्ये 1495 वर्गमिटर क्षेत्रफलमा काम सम्पन्न भइसकेको छ भने उत्तरतर्फको 1100 वर्गमिटर स्लोप प्रोटेक्सनमा 495 वर्गमिटर कार्य सम्पन्न भइसकेको छ। यसले देखाउँछ कि सुरक्षात्मक संरचना निर्माणमा पनि आयोजनाले उल्लेखनीय प्रगति गरेको छ, जसले सुरुङको दीर्घकालीन उपयोगिता र सवारी सुरक्षामा सघाउ पुर्याउनेछ। सिद्धबाबा सुरुङ मार्ग इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC मोडलमा निर्माण भइरहेको छ। उक्त सुरुङको निर्माण ठेक्का चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङले पाएको छ। चिनिया प्राविधिक समूहको सहकार्यमा सुरुङ निर्माणमा गुणस्तर र समयसीमाको विशेष ध्यान दिएको बताइएको छ। यो सुरुङ मार्ग सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभानसम्मको अत्याधिक पहिरो प्रभावित क्षेत्रलाई लक्षित गरी निर्माण गरिएको हो। वर्षातको समयमा यो सडक खण्डमा बारम्बार पहिरो खस्ने समस्या आइरहँदा सवारी आगमनमा ठूलो बाधा पुग्ने देखिएको थियो। सुरुङ मार्ग सञ्चालनमा आएपछि पाल्पा, बागलुङ, गुल्मी लगायत जिल्लाका बासिन्दाले वर्षौंदेखि भोग्दै आएको पहिरोको जोखिमबाट मुक्ति पाउनेछन्। यसले केवल सवारी सुविधा सहज बनाउनेछ, तर क्षेत्रीय आर्थिक विकासमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। हालसम्म सुरुङ मार्गमा कस्ता प्रकारका सवारी साधनलाई प्रवेश दिने भन्ने विषयमा अन्तिम निर्णय भइसकेको छैन। सिनियर डिभिजनल इन्जिनियर अधिकारीका अनुसार सो सम्बन्धी कार्यविधि निर्माण प्रक्रिया अघि बढिरहेको छ र कार्यविधि तयार भइसकेपछि मात्र सवारीको प्रकार निर्धारण गरिनेछ। उनले भने सुरुङ मार्ग पहिरोको जोखिमबाट बच्न बनाइएको हो, त्यसैले सबै प्रकारका सवारी साधनलाई अनुमति दिने सम्भावना रहेको छ, तर यथार्थ निर्णय कार्यविधिपछि नै हुनेछ। सुरुङ मार्गको सञ्चालन कार्यविधिमा टोल प्रणाली समेत प्रस्ताव गरिएको छ। त्यसअनुसार सुरुङ प्रयोग गर्ने सवारी साधनहरूले निश्चित शुल्क तिर्नुपर्नेछ। प्रस्तावित कार्यविधिमा सवारी साधनको प्रकार अनुसार 50 रुपियाँदेखि 500 रुपियाँसम्म टोल शुल्क उल्लेख गरिएको छ। तर अधिकारीले भनेअनुसार कार्यविधि स्वीकृत हुने क्रममा प्रस्तावित शुल्क दरमा केही हेरफेर हुन सक्ने सम्भावना रहन्छ। सुरुङ सञ्चालनमा आएपछि त्यसबाट सङ्कलन हुने राजस्वले सुरुङको मर्मत, व्यवस्थापन र सुरक्षामा सहयोग पुग्ने विश्वास गरिएको छ। सिद्धबाबा सुरुङ मार्गलाई समयमै सम्पन्न गरी सञ्चालनमा ल्याइयो भने यसले पश्चिम नेपालका बासिन्दालाई वर्षौंदेखि भोग्दै आएको सास्तीबाट छुटकारा दिनेछ। दैनिक जसो पहिरोका कारण थुनिने सडक, लामो जाम र यात्रा अवरोधको समस्याबाट मुक्ति पाइनेछ। साथै व्यापार, व्यवसाय, स्वास्थ्य सेवा र पर्यटन प्रवर्धनमा समेत यसको प्रत्यक्ष प्रभाव पर्नेछ। यसबाहेक सुरुङले मुलुकको सुरुङ प्रविधिमा नयाँ युगको सुरुवात गर्ने विश्वास प्राविधिक सरकारी अधिकारीहरूले लिएका छन्। नेपाल जस्तो पहाडी भौगोलिक बनावट भएको मुलुकमा सुरुङ मार्गहरूको विकासले यातायात क्षेत्रमा क्रान्तिकारी ल्याउन सम्भव छ। सिद्धबाबा सुरुङ मार्ग नेपालको यातायात पूर्वाधारमा एक महत्त्वपूर्ण उपलब्धि बन्ने दिशातर्फ अगाडि बढिरहेको छ।
निर्माण कार्यमा देखिएको तीव्रता र प्रगतिको दरलाई कायम राख्न सकेमा एक वर्षभित्र गाडी गुडाउन सुरु हुने सम्भावना बलियो देखिन्छ। सवारीका लागि सञ्चालन कार्यविधि, शुल्क व्यवस्थापन र सुरक्षा प्रणालीको कार्यान्वयन जति प्रभावकारी हुन्छ, यो सुरुङ मार्गको सफलताको आधार पनि त्यत्तिकै हुन्छ। यस परियोजनाको सफल कार्यान्वयनले नेपालको अन्य पहाडी क्षेत्रका लागि पनि प्रेरणादायी उदाहरण प्रस्तुत गर्नेछ, जहाँ सडक सञ्जाल विस्तार गर्दा सुरुङ प्रविधि उपयुक्त विकल्प बन्न सक्छ।